नमस्कार साथीहरू, आजको मेरो पहिलो भ्लग हो नाइट भ्लगिङ। भिडियो हेरेर माया गरेर सपोर्ट गरिदिनु होला है। भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।
नमस्कार साथीहरू, आज मेरो पहिलो ब्लग हो यो। सबै साथीहरूले पुरा भिडियो चाहिँ हेरिदिनु होला। म अहिले पसल बन्द गरेर रुमतिर जाँदैछु। आफ्नो रुमतिर भन्नाले मेरो कुखुरा फार्म छ रामकोटमा, पसल छ यता चन्द्रगिरी दहचोकमा। नागार्जुन रामकोटमा चाहिँ कुखुरा फार्म छ र यता चाहिँ दहचोकमा चाहिँ पसल छ। अब अपडाउन चाहिँ डेली गर्नुपर्ने हुन्छ, बिहान आएर बेलुका जाने। अनि उता फार्ममा चाहिँ कुखुराहरू छन्, अब बिहान बेलुका भाइहरूले हेरिदिन्छन् यसो, त्यही भएर पनि म यसो पसल गर्न पनि भइरहेको छु। अब यहाँदेखि चाहिँ अब माथि लाग्न पर्यो, बाटो अप्ठ्यारो छ। अब चाहिँ पानी परेको अवस्था छ, पानी परेर अब कता कतै जहाँ पिच ढलान छ त्यहाँ त राम्रै छ, जहाँ तपाईँको अहिले हेर्ने भने फेरि बाटो खनेर अहिले यो बर्सातकै बेलामा बाटो खनेर बनाइरहेको अवस्था छ, त्यो ठाउँमा चाहिँ एकदमै खराब बाटो छ, बाइक एकदमै चिप्लेला जस्तै हुन्छ। र तपाईँहरू चन्द्रगिरी नगर नागार्जुन घुम्नुभएको छ कि छैन, आउनुभएको छैन भने पनि आज नाइट ब्लगिङ हेर्न सक्नुहुन्छ। रातिको बेलामा ब्लग गर्दैछु म र मेरो पहिलो ब्लग हो, सपोर्ट गरिदिनु होला। मेरो खास गरी पोल्ट्री नेपाल टिभी च्यानल हो। पोल्ट्री नेपाल टिभी च्यानलमा मैले पोल्ट्री सम्बन्धी जानकारीहरू अपलोड गरिरहेको हुन्छु। आज मेरो पहिलो ब्लगिङ चाहिँ पहिलो हुनेछ, किनभने म बाइक राइड ब्लगिङ चाहिँ पहिलो भनौँ न। अरू भिडियोहरू त म धेरै पहिलेदेखि नै बनाउँदै आइरहेको, तर ब्लगिङ चाहिँ आज पहिलोचोटि हो। यो मेरो पहिलो ब्लगै रहनेछ, त्यही भएर सपोर्ट चाहिँ गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। खास गरी हेर्ने भने अरू च्यानलमा धेरै लाइकहरू, कमेन्टहरू, भ्युजहरू आइरहेको हुन्छ, सब्सक्राइबरहरू हुन्छन्, तर आफ्नै कृषि च्यानल एकमात्र नेपालकै एकमात्र च्यानल पोल्ट्री नेपाल टिभी च्यानलमा चाहिँ खासै त्यति राम्रो चाहिँ रिस्पोन्स मैले देखिनँ। मैले गरेको मेहनत, मैले आफूले अनुभव गरेर सेयर गरेको जानकारीको अनुसार चाहिँ खासै त्यति राम्रो रिस्पोन्स चाहिँ मैले देखिनँ। हजुरहरूले सपोर्ट चाहिँ गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यो बाटो एकदमै चिप्लो अवस्था छ यहाँ, हेर्न सक्नुहुन्छ उताबाट बाइक आइरहेको छ, एकदमै चिप्लो छ बाटो, कहाँ गएर चिप्लेला भन्ने भन्न सकिँदैन। हेर्न सक्नुहुन्छ बाटोको अवस्था, यो काठमाडौँ चन्द्रगिरी नगरपालिकामै पर्छ यो। र बाटो बर्सातमा झन् बिजोग हुने ठाउँ हो, एकदमै सावधानीले चलाउनु पर्ने हुन्छ, कुन बेला चिप्लेला भन्ने भन्नै सकिँदैन। यहाँ अहिले म खुट्टा टेकी टेकी चलाइरहेको छु, खुट्टा टेकिएन भने त कता चिप्लेला भन्नै सकिँदैन। ओ बल्ल बल्ल चिप्लो, धेरै चिप्लो भएको ठाउँ चाहिँ बल्ल बल्ल कटियो। अब बिस्तारै हल्का ग्राभलहरू छ यता चाहिँ, ए धन्य चिप्लेन म त, ग्राभल आयो भनेको त धन्य चिप्लेको। हेर्न सक्नुहुन्छ बाटोको अवस्था चाहिँ एकदमै खत्तम छ। झन् घाम लागेर पानी परेको बेलामा यो माटो फेरि ट्याक्कै यो टायरमा टाल्लिन्छ, टाल्लेपछि त फेरि अब ग्रिप नबनेपछि त सिधै चिप्लिने क्या बाइक त। त्यही भएर पानी परेको बेलामा यताउता अफरोड छ भने एकदमै सावधानीपूर्वक चलाउनु होला, चोटपटक लाग्न सक्छ, एक्सिडेन्ट हुनसक्छ है। अब चाहिँ हल्का उचड खाबड भए पनि हल्का ग्राभल छ, चिप्लिने चान्स चाहिँ एकदमै कम हुन्छ यस्तोमा चाहिँ। तर त्यही पनि सावधानीपूर्वक चाहिँ चलाउनु पर्ने हुन्छ, ग्राभल छ भन्दैमा जस्तो पाए त्यसरी चलाउनु भएन। बाटो पनि फेरि एकदमै सुनसान बाटो छ यताको त। अनि म तपाईँहरूलाई चन्द्रगिरीको भ्युज देखाउँछु साथीहरू। म चन्द्रगिरीको यो हो चन्द्रगिरी, तपाईँले जति पनि अहिले हेर्दै हुनुहुन्छ नि यो चन्द्रगिरी नगरपालिका पर्छ। यो तपाईँले यहाँ जुन माथि उ त्यो माथिको डाँडामा बिचमा लाइट बलेको देख्नु होला नि डाँडामा चाहिँ, त्यो चाहिँ चन्द्रगिरी मन्दिर भयो, केबुल कारबाट जाने। यो पुरै जति पनि तपाईँले देख्दै हुनुहुन्छ यो एरिया पुरै चन्द्रगिरी नगरपालिका, यो थानकोट, सतुङ्गल होइन, चेकपोस्टहरू जति देखिरहनु यो सबै यहीमा पर्यो। र यता चाहिँ अब यो साइड चाहिँ पुरानो नैका नयाँ नैका पऱ्यो भने यता साइडतिर चाहिँ नागढुङ्गा साइडतिर पऱ्यो। म चाहिँ यो माथिको डाँडा डाँडाको बाटोमा चाहिँ सर्टकट बाटो छ त्यहाँबाट आइरहेको छु। नत्र भए कलङ्कीबाट जानु पऱ्यो भने त 14-15 किलोमिटरै पर्छ, यताबाट जाँदाखेरि चाहिँ 8-9 किलोमिटर पर्छ मात्र पर्छ, त्यही भएर यता जान्छु। तर यताको बाटो चाहिँ बिचबिचमा अफरोड छ, जसले गर्दा चाहिँ हल्का पानी परेको अवस्थामा या यस्तै अवस्थामा चाहिँ हल्का अप्ठ्यारो चाहिँ हुन्छ हिँड्नलाई। 15देखि 20 मिनटको बाटो, आज पानी परेको कारण चाहिँ हल्का बढी समय चाहिँ लाग्न सक्छ, त्यो हिसाबले चाहिँ अब हिँड्न भएन, एकदमै विचार गरेर हिँड्नु पऱ्यो। अरू बेला चाहिँ अब चिप्लो पनि हुँदैन, यसो हल्का कुदाउन पनि मिल्यो। तर अहिलेको टाइममा चाहिँ अब पानी परेको छ त खासै कुदाउन मिलेन।
अब हामी यता आयौँ होइन, यो पाटादेखि चाहिँ यतातिर चाहिँ स्वयम्भू, कलङ्की होइन, तपाईँको बालाजु साइडतिर सबै देखिने भयो यता भ्यू चाहिँ। यो पाटा आइसकेपछि चाहिँ अब हामीतिर यता चाहिँ अब नागार्जुन साइडतिर आइसक्यौँ। तल्लो भाग जुन हेरिरहनु भएको छ त्यो चाहिँ अब तपाईँको बालाजु साइडतिर देखिने भयो यताबाट चाहिँ। अहिले म हल्का तल गएपछि चाहिँ पुरै भ्यू देखाउने कोसिस गर्छु तपाईँहरूलाई। सिपसिप पानी परिरहेको अवस्था छ, बाटो पनि एकदमै कता कतै लास्टै चिप्लो पनि छ। फेरि चिप्लो बाटो आयो, अब यस्तो चिप्लो छ। यो चिप्लो हुनुको कारण के हो कि यहाँ अब यो बर्सातमा पुल बनाउन थाले, त्यसले गर्दा पनि त्यो बाटो खनिएको भएर पनि त्यस्तो भयो। यस्तो फल्टाङ फुल्टुङ छ। यहाँबाट चाहिँ दृश्य देख्न सक्नुहुन्छ तपाईँ, धरहरा अनि अहिले बनेको स्काइवाक टावर होइन, अनि स्वयम्भू, यता व्हाइट गुम्बाहरू सबै यहाँबाट चाहिँ पुरै क्लियरली देखिन्छ। अहिले रातिको समयमा चाहिँ अब भिडियोमा चाहिँ कतिको देखिरहनु भएको छ, नत्र पनि एकदमै राम्रो तरिकाले चाहिँ यहाँ देखिन्छ। अनि यहाँबाट राति एयरपोर्टको ल्यान्डिङ भइरहेको ठाउँ पनि देखिन्छ। अहिले बिजुली चम्किरहेको अवस्था पनि छ। अब फेरि पानी ठुलो पर्न सक्छ, खासै नभुलौँ यता, अब लागौँ। अझै पनि अब फर्ममा पुग्न टाइम लाग्छ हल्का। अहिले म जहाँबाट हिँडिरहेको छु साथीहरू, एकदमै ओह्रालो बाटो छ। यहाँ भनेको चान्चुने ब्रेकले काम गर्दैन। यदि तपाईँको ब्रेक हल्का हल्का लाग्ने छ भने त तपाईँ सिधै फेरि खोलामा हो। एकदमै यहाँ चाहिँ मैले पहिलो गियरमा हालेर बिस्तारै ब्रेक लाउँदै चाहिँ इन्जिन ब्रेक प्लस अर्को ब्रेक पनि लाउँछु क्या। क्लच समातेर हिँड्दाखेरि पनि ब्रेक एकदमै तपाईँको लडिएला जस्तो हुन्छ, यस्तो ठाडो बाटो हो। तपाईँको चान्चुने गाडी यहाँबाट उक्लिँदै उक्लिँदैन। अहिले तपाईँहरूले भिडियोमा चाहिँ खासै त्यस्तो ओह्रालो चाहिँ देख्नुभएको छैन होला, तर लास्टै ओह्रालो छ यो। यहाँ मैले अब तपाईँको हेर्ने भने अहिले हेर्ने भने पुरै एक नम्बर गियरमा राखेर ब्रेक हान्दै हिँड्दैछु, यस्तो ओह्रालो बाटो छ यो। बाटो हेर्न सक्नुहुन्छ। यो चाहिँ अब यहाँ चाहिँ कोलोनी छ, कोलोनीको बाटो चाहिँ म हिँड्छु प्रायः यही बाटो हिँडिराख्ने गर्छु। यहाँ चाहिँ लास्टै चिप्लो छ फेरि। जस हिँडी हिँडी चाहिँ बाटो चाहिँ कहाँ कस्तो छ भनेर अब चाहिँ माइन्ड यत्तिकै सेट भइसकेको छ, कुन ठाउँमा खाल्टो छ कुन ठाउँमा के छ, किन दिनदिनै हिँडिन्छ नि त, कहाँ चिप्लो छ कहाँ खाल्टो छ सबै थाहा छ। त्यही भएर चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो पर्ने अब बाटो हो यो होइन। नयाँ मान्छे त एक्कासी हेर्दाखेरि चाहिँ अब चिप्लिने डरहरू हुन्छ, तर म चाहिँ हिँडिरहेको भएर चाहिँ मलाई कहाँ के कस्तो छ भन्ने थाहा छ, त्यही भएर त्यही सावधानीले चाहिँ हिँड्छु म। अब फेरि अफ रोड छ बाँकी धेरै नै, अफ रोड चाहिँ धेरै छ क्या। तपाईँको बाटो हेर्ने हो भने कता कता कतै यसो देख्ने ठाउँ चाहिँ पिच भएको जस्तो छ, भित्री भित्री बाटो हेर्ने हो भने एकदमै खत्तम छ। यो बाटो हेर्न सक्नुहुन्छ, यो बाटो पनि हो खोला पनि हो साथीहरू। पानी परेको बेलामा खोला यही हो र पानी नपरेको बेलामा हिँड्ने बाटो यही हो। बाटोमा हेर्न सक्नुहुन्छ उता उता कुनाबाट त पानी बगिरहेको अवस्था छ अहिले पनि। यो पुरै तपाईँको हेर्ने भने खोला र बाटो एउटै हो। अब कतै तपाईँको हेर्ने भने खोलामाथि खोलामा बाटो बनिएको छ, यहाँ चाहिँ बाटोमा खोला बनिएको छ क्या, त्यस्तो अवस्था छ। नेपालको अवस्था लास्टै गम्भीर छ। देश यसरी नै चल्ने हो भने देश कुन बेला सकिन्छ थाहा नै हुँदैन। मान्छेहरू कहाँ कहाँ चन्द्रयानमा पुगिसके, हाम्रो हेर्ने भने बाटो त पिच राम्ररी भएको छैन, त्यस्तो अवस्था छ। टेक्नोलोजी कहाँ पुगिसक्यो, हेर्नुहोस् यो बाटोको गति। यहाँ चान्चुने तपाईँको कारहरू सानो गाडीहरू त लास्टै तपाईँको ठोक्किने अवस्था हुन्छ, तल भुइँ छुन्छ।
बाइकमा त चलो जसरी पनि जस्तो ठाउँमा नि लगभग बिस्तारै बिस्तारै लिएर हिँड्न सकिन्छ। अनि त्यो बाटो यस्तो खाल्ट्याङ खुल्टुङ निकै नै गाह्रो बाटो छ हौ। पानी परेको बेला चाहिँ मलाई अपडाउन गर्न चाहिँ निकै नै गाह्रो हो। अब फेरि व्यवसाय गरिहालिए, अब दुःख गर्न परिहाल्यो। नेपालमा बसेर फेरि इमान्दारीपूर्वक काम गर्छु भनेपछि धेरै कमाउन सकिँदैन, बेमानी फेरि गर्न आउँदैन। इमान्दारी रूपमा गऱ्यो भने एउटा कामले फेरि नेपालमा खाइबस्न पनि सकिँदैन। त्यही भएर एक दुईवटा काम साथै अब कुखुरा पालन गर्दैछु, कुखुरा पालन साथै अब त्यही सम्बन्धी पोल्ट्री सम्बन्धी नै होइन काम गरिरहेको छु। पोल्ट्री सम्बन्धी नै पसलहरू राखेको छु। लगभग लगभग अब चाहिँ अफरोड चाहिँ सकिन लाग्यो। बाटो त हेर्नु त यो जम्मै पानीले खोलेर पुरै खोल्सै खोल्सा भयो कि बाटोमा त। यो बाटो नबनेको, यो तपाईँको बाटो चाहिँ कुन चाहिँ हो भने यो बाफलबाट सीतापाइलादेखि कलङ्कीको बिचमा जुन बाफल चोक छ नि, हो त्यहाँबाट यो भिमढुङ्गा जाने बाटो भनौँ न, यो माङकाल चाहिँ जोडिन्छ त्यो बाटो हो। त्यो बाटोको अवस्था हजुरले हेर्न सक्नुहुन्छ। र हेर्ने भने अब हेर्नु न, यहाँसम्म चाहिँ कच्ची छ होइन। अब यहाँदेखि अगाडि चाहिँ पिच गरेका छन्। के को लागि पिच गरेका छन् भनेपछि यो बाटो जुन बाटोमा जोइन भएछ नि त्यो बाटो पिच छ, त्यहाँबाट चाहिँ भित्री आउने बाटो चाहिँ पिच छ देखाउनको लागि चाहिँ, अरू चाहिँ अगाडि पिच छैन। यहाँदेखि चाहिँ अगाडि चाहिँ फेरि पिच छ क्या, अगाडि अगाडिको टुप्पामा देखाउनलाई चाहिँ पिच बनाएका छन्, तर त्यसको तल चाहिँ पिच गरेका छैनन् क्या त्यस्तो। यहाँबाट यो बाटो चाहिँ राम्रो, फेरि सीतापाइलादेखि अहिले भिमढुङ्गासम्मको बाटो चाहिँ राम्रो पिच भएको छ। अब लगभग लगभग म पनि फर्ममा पनि अब पुग्न लागिसक्यो। र साथीहरू भ्लग कस्तो लाग्यो? खासै त्यति राम्रो त बनाएन, अब कतिपय साथीहरूले बिचमा स्किप गर्नुभयो होला। जति साथीहरूले अब अहिलेसम्म जतिसम्म हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आगामी समयमा म हजुरहरूलाई केही जानकारी भिडियो ल्याउनेछु। आजको नर्मली म पसलदेखि पसलतिर आउँदाको भिडियो बनाएको हो। हजुरहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। र हजुरहरू पनि पोल्ट्री व्यवसाय गरिरहनु भएको छ भने पोल्ट्री सम्बन्धी चाहिँ मैले जे होस् राम्रै जानकारी चाहिँ अहिलेसम्म बटुलिसकेको छु। मेरो अनुभव भनौँ न, यो 7-8 वर्षको अनुभव चाहिँ राम्रै बटुलेको छु। के कसो हुन्छ, अप्ठ्यारो गाह्रो सजिलो चुनौतीहरू के के छ सबै जानकारी चाहिँ बटुलेको छु। हजुरहरू पनि पोल्ट्री व्यवसाय गर्न सोच्नु सक्नुहुन्छ भने हजुरहरूले जानकारी लिनुको लागि यही पोल्ट्री नेपाल टिभीमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। लगभग लगभग हामी अब नागार्जुनको रामकोटको तारापुञ्जनिर आइपुग्यौँ, हाँके चौतारा भन्ने ठाउँनिर। अब यहाँबाट चाहिँ तलतिर लाग्नु पऱ्यो म। अब यहाँबाट तल लागिसकेपछि चाहिँ बाटो चाहिँ अहिले चाहिँ खोरसम्म नै ढलान बाटो पुगेको छ। ट्याक्क लाएर चाहिँ अब हामी ट्याक्क खोरमा आइपुग्यो। खोरमा आइपुग्यो ट्याक्क लाएर। ल साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है।